आँटेको। यहाँ थुक्पा छ, चाउमिनमा लाउनेहरू यता छ, धनियाँहरू, मसला, चाउमिनको मसला। अझ चिकनको चाउमिन बनाउन आँटेको, मासु मासु चिकन। चाउमिनको सामानहरू चाहिँ यति नै है। सस बाहिर छ, सस ल्याउनु पर्नेछ। खुर्सानी काटिरहेको छौँ हामीले चाहिँ। पुरा काटिसकेको छु मैले। चाउमिनको लागि चाहिँ पुरा यहाँ थुक्पा बनिँदैछ है। अब यहाँ हुनै आँटेको छ, मेडिटेट गर्नु छ आज यसको चाहिँ। आज दामी चाउमिन बनाउनु हो। चिकन चाहिँ पुरै तेलमा खारेको चाउमिनमा लाउनु लागि। यो चाहिँ गाजर हो, चाउमिनमा लाउनुको लागि रेडी। थुक्पा पनि रेडी भइसक्यो चाउमिनको लागि। अब पकाउनु मात्रै रेडी। अब एकछिनबाट चाहिँ पकाउने हो। यो चाहिँ चिकन खाँदैछु मैले चाउमिनमा लाउनुलाई। तेलमा पुरा रातो बनाउनु पर्नेछ। आदि चाहिँ यहाँ छ। बन्दाकोपीहरू चाहिँ चाउमिनमा हाल्नुलाई काटिरहेको छ सम्राटले। चाउमिनमा लाउने यिनीहरू सब रेडी हुँदैछ। चिकन पनि पाकिसक्नु आँटेछ चाउमिनमा लाउनु। पुरै खारेको रातो रातो भइसकेको छ। एकदम रेडी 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 छ। अब चाहिँ ग्यासमा लगेर पकाउने हो। अब यहाँ चाहिँ हामी चाउमिन बनाउन आँटेको। मैले चाहिँ प्याज पनि लगाइसकेको छु। अब यिनीहरू लाउनु छ। गाजरहरू पनि लगाइसकेको छु मैले, कोपी पनि लगाएको छु मैले। मैले चाहिँ चिकनको मासु र अनि थुक्पा पनि लगाइसकेको छु चाउमिनको लागि। दुईवटा पुन्युले चलाइरहेको छु मैले चाहिँ है। यो चाहिँ भइसकेको छ, रेडी भइसकेको छ। तेल चाहिँ म थोरै लाउँछु।
दुईटा पुलिङले चलाउने छ अहिले चाहिँ। एक हातले मोबाइल राखेर चाहिँ एक हातले चाहिँ चाउमिन चलाउँदैछु। यो पनि रेडी हुन आँट्यो। दामी भएछ साथी। अब यहाँ धनियाँ लाउने, यहाँ माथि धनियाँ चाहिँ अघि लगाइसकेको छु। दामी भएको छ यहाँ चाहिँ चाउमिन। धनियाँ पनि माथि लगाइदिएको छु। चाउमिन यसमा बनायो भने चाहिँ डढ्दैन। यो चाहिँ घरमा खाने हो, यो चाहिँ काममा लानु आँटेको। चाउमिन दामी भएको छ। त्यो घरमा खाने हो। यो चाउमिन काममा खानु आँटेको छु हामी। चिकनको चाउमिन। बकुला चाहिँ ट्याप्पै रहेछ। केटाकेटीहरू यहाँ। नानीहरू चाहिँ फोटो खिच्ने अरे। यो किप्लेनले लेखेको ठाउँमा छौँ हामी। यहाँ चाहिँ बकुला ट्याप्पै छन्, बकुला माथि माथि पुरा बसेर झाडामा। अब नानीहरू चाहिँ यहाँ छ। पानी जस्तै यो चाहिँ ठुलो रहेछ, परसम्म छ यत्रो लामो। र बकुला आमो, पानी बकुला चाहिँ उडिरहेको ट्याप्पै। केटाकेटी ऊ पर पुग्छ। पानी जस्तो क्या मजाले त्यहाँ चाहिँ पुरा लाइट लाएर दामी बनायो। यता बकुला हाँसको, यो कालो त हाँसको बच्चा रहेछ। हाम्रो कान्छी सोमरानी ऊ पर चाहिँ पानी जस्तै ठुलो छ चाहिँ परसम्म रहेछ लामो। केटीहरू चाहिँ यहाँ छ पुरा। एक फन्को घुमेर फर्क्यो फेरि। अब चाहिँ लाइटमा जाने हुँदैछ, लाइट पुरा लाइट बालेको ठाउँमा। बकुला चाहिँ पुरा पानी खेल्दैछ है गाइसहरू। अर्को पनि झऱ्यो। ल अरे फाइट खेल्नु। केटाकेटी कुदिरह्यो यहाँ। पर पुग्यो। यहाँ पर मुरानीहरू गाइसहरू बिस्तारै हिँड्दैछु म चाहिँ। नानीहरू चाहिँ वहाँ पुगिसक्यो गाइसहरू। आएपछि यो गेट चाहिँ लाग्छ, यहाँ जानु पाउँदैन दिउँसो मात्रै हो। किप्लेन लेखेको यहाँ चाहिँ गाइसहरू। यहाँ चाहिँ दामी फोटो खिच्नु सधैँ मान्छे आइबस्छ। पानी जस्तै पुरा झिलिमिली बनाएर लाइट लाएर।